दिल्लीमा गएर प्रशिक्षण गर्नु, जस्तो हामीले योपालि एकदम अगाडिबाटै तयारी सुरु गरेको थिएन, पहिला ताङ गयौँ, त्यसपछि नेपालमै केही बेर क्याम्प भयो, दिल्लीमा गयौँ। विशेष गरी दिल्लीको क्याम्प चाहिँ कतिको फ्रुटफुल भयो?
Yeah, Delhi camp was totally good because that player better than us. So that time we just push our limits. So that thing easy for us in World Cup qualifiers.
सोनीलाई सोधेँ मैले, जस्तो पूजाको भनौँ न सिनियर टिमबाट पनि खेल्नु भएको छैन, तपाईँ आफैले पनि सिनियर टिमबाट खेल्नु भएको छ, त्यो सिनियर टिमबाट खेलेको एक्सपिरियन्स चाहिँ यो भनौँ न युथ टिमसँग युज गर्दा अलिकति त्यसले सहज भयो हाम्रो टिमलाई चाहिँ?
हजुर, एकदमै सहज भयो, किनभने अब हाम्रो सबै नयाँ नयाँ प्लेयर्सहरू, नयाँ नयाँ फेसेसहरू थियो नि त। अनि नयाँ नयाँ फेसेसलाई एकैचोटि जेल गर्न लानु परेको थियो। अनि I think Puja did a wonderful job as a leader, जुन उसले पर्फर्मेन्स दियो होइन उता गएर, I think she was great. अनि हामी चाहिँ एकदमै त्यो उसको एक्सपिरियन्स, मेरो एक्सपिरियन्स चाहिँ एकदमै काउन्ट भएको थियो त्यो क्लच सिचुएसनमा।
लास्ट इयर चाहिँ 8 रनमा हामी युएईसँग प्याकअप भएको होइन, योपालि थाइल्यान्डसँगको विन, त्यसपछि भनौँ सुरुवातमा अलिकति सहज म्याच हुनाले चाहिँ त्यसले मोमेन्टम सेट गर्न केही सहज भयो आफूलाई?
त्यस्तो सहज म्याच भन्ने चाहिँ थिएन कि होइन, अब सबैजना टफ टफ भन्दा राम्रै टिमहरू थिए। अनि सबैले अब त्यो एउटै सबैको चाहना एउटै थियो, वर्ल्ड कप क्वालिफाई, हाम्रो पनि त्यही थियो होइन। अनि त्यस्तो सहज टिम थिएन, हामीले I think we played very good cricket, अनि त्यही भएर चाहिँ हामीले क्वालिफाई भयो।
पूजा, एउटा सोधौँ, पूजा, जस्तो जतिखेर हामी क्वालिफाई भयौँ नि त्यतिखेर हिस्ट्री क्रिएट भइरहेको थियो होइन, पछि तपाईँको त्यो एउटा त्यो ट्रफीसम्मको मोमेन्टहरू पनि देख्यौँ, त्यतिखेर क्वालिफाई भयौँ, हिस्ट्री क्रिएट गऱ्यौँ भन्दाखेरिको त्यो मोमेन्ट अलिकति सेयर गरिदिनुहोस् न।
I can't tell in words that feeling because it was first time in women's history. So nothing, just we enjoyed cricket. That's it.
हजुर सोनी, अब अघि एकछिन अगाडि हामीले नेसनल क्रिकेट टिमको क्याप्टेन इन्दुसँग, यसै गरी सीतासँग, जसले सन् 2007देखि नेपालको लागि खेल्दै हुनुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ उहाँहरूको सपना पनि तपाईँहरूले पुरा गरिदिनु भएको छ भनेर एकदम धेरै खुसी हुनुभएको छ होइन। सो धेरैजनाको सपना तपाईँहरूले सफल पारिदिनु भएको छ, उहाँहरूको यो भनाइलाई के भन्नुहुन्छ?
हजुर, अघि भर्खर पनि दिदीहरूसँग भेट भएको थियो, अनि उहाँहरू पनि एकदमै खुसी हुनुहुन्थ्यो। हामीले त्यो जुन क्वालिफाई गर्ने बित्तिकै उहाँहरूको मेसेजेसहरू आइरहनु भएको थियो, सुरुदेखि नै सपोर्ट गरिरहनु भएको थियो होइन, हामीलाई पुस गरिरहनु भएको थियो। अनि I think हामी सबैको लागि एज अ कन्ट्रीको लागि खुसी छौँ, हामीले यो मोमेन्ट दिन सक्यौँ अनि एकदमै ग्रेटफुल।
क्याप्टेन, अब हामीसँग धेरै समय छैन एसिया कपको लागि पनि, अन्डर 19 एसिया कप अब एक महिना भित्रभित्रमै हुँदैछ, त्यसपछि हामी वर्ल्ड कपको लागि जाँदैछौँ। अब चाहिँ कस्तो किसिमको तयारीहरू तपाईँलाई भयो भने योभन्दा बेटर पर्फर्मेन्स दिन सक्नुहुन्छ जस्तो लाग्छ?
Yeah, we will work in fitness because fitness is very important in cricket. Thankful to Cricket Association of Nepal. This time they give us trainer, so that thing a matter for us, and that's why our performance increasing day by day. And hopefully we will do our best in upcoming matches.
पूजा, अब दिल्लीबाट आएर तपाईँ नेसनल टिममा पर्नुभयो, अन्डर 19 नेसनल टिमबाट पनि खेल्नुभयो होइन, अब चाहिँ कि अब नेपालमा कन्टिन्यू नै बस्नुहुन्छ कि दिल्ली फेरि जाने प्लान छ कि के छ?
I can't tell now. Depends on matches. If little break, then I will sure go meet my mom dad.
Okay, तपाईँको एउटा पर्फर्मेन्स, एउटा हिस्ट्री क्रिएट गर्ने पर्फर्मेन्स गर्नुभएको छ होइन, तपाईँले सेन्चुरी बनाउनु भयो, सेकेन्ड वुमन मात्रै हुनुहुन्छ सेन्चुरी बनाउने, त्यसमा प्लस 5 विकेट्स पनि छ, त्यो चाहिँ एकदम दुर्लभ किसिमको कृतिमान तपाईँले बनाउनु भएको छ, त्यो एक्सपिरियन्स सेयर गर्नुहोस् न।
I can't say it was my individual effort. That time Soni batted with me. She just like sometimes it's only one run, but she pushed herself to I scored 100. So hats off to Soni, because throughout the tournament she's just supporting me as a vice captain.
त्यही म्याचको रन रेट चाहिँ क्वेसन भयो भने
All credit goes to Soni 400.
यो इनिङ्स तपाईँको त्यो दिनको इनिङ्स चाहिँ व्यक्तिगत मात्र नभएर टिमलाई पनि एकदम रन रेट हाई एकदम धेरै चाहिएको थिएन, जसले गर्दा चाहिँ हामी अन्तत क्वालिफाई पनि भएन।
जसले गर्दा क्वालिफाई।
त्यो दिन चाहिँ त्यो आइडिया थियो कि हामी अल आउट जान्छौँ भन्ने त्यही प्लान थियो।
Yeah, that time we just think about our run rate because already we lost one match. So
अब कोचसँग एकैछिन रिप्लेस गरौँ, सोनी बिचमा।
कोचलाई बिचमा बोलाइदिनु।
सोनी यता आउनु न।
हुन्छ।